जाडोको महिना घरभित्र बस्दा बस्दै आमा कङ्गारुलाई वाक्क लाग्यो। उनले सोचिन्, लौ केटाकेटीलाई घुम्न लग्नु पर्यो। यति सोचेर उनले आफूसँग भएको ठूलो बाकसबाट न्याना लुगा निकाल्न थालिन्। रातो टोपी निकालेर गिबीलाई दिइन्, तर गिबीलाई रातो होइन पहेँलो टोपी लगाउन मन थियो। त्यसैले उसले भन्यो, आमा दिदीलाई दिनुहोस् न यो टोपी। आमाले त्यो टोपी नोभालाई दिइन्। त्यसपछि उनले पहेँलो टोपी खोज्न थालिन्, भेटिनन्। ओहो, पहेँलो त स्वेटर पो छ त, ल तिमी यही पहेँलो स्वेटर लगाऊ। गिबीले नाइ भन्यो। उसले त हरियो स्वेटर लगाउँछु भनेर सोचेको थियो। ओहो, हरियो स्वेटर भेटिएन, हरियो सुरुवाल भेटियो, यो लगाऊ ल। तर गिबीले भन्यो, म त गुलाबी सुरुवाल लगाऊ भनेको। लौ तिमी आफै खोज त, उसो भए हामी लुगा लगाउन जान्छौँ, आमाले भनिन्। गिबीले बाकसमा लुगा खोज्न थाल्यो। उसले कालो पन्जा पनि खोजिरहेको थियो। त्यति बेलासम्म आमा, बाबा, नोभा, गिबी र रोजी सबैजना लुगा जुत्ता लगाएर तल आइसकेका थिए। आमाले सम्झिँदै भनिन्, ए माथि दराजमा होला तिम्रो लुगा, जाऊ खोज अनि लगाएर आऊ। हामी बाहिर हिउँमा खेल्न जान्छौँ। तिमीले आफ्ना लुगा खोज्दा एउटा अर्को टोपी र मफलर पनि लिएर आऊ है, यो मान्छेलाई लगाइदिन राम्रो देखिन्छ नि। गिबीले माथि कोठाको दराज खोलेर हेऱ्यो। उसले खोजेका सबै लुगा त्यही थिए। उसले फटाफट लगायो अनि जुत्ता राख्ने र्याकतिर गयो। लौ, उसको जाडोमा लगाउने जुत्ता त थिएन। उसले झ्यालबाट बाहिर हेऱ्यो अनि करायो, आमा, बाबा, मेरो जुत्ता त छैन। उसका कुरा कसैले पनि सुनेनन्। ऊ बाहिरतिर हेर्दै चिच्याउँदै थियो। त्यति नै बेला उसले देख्यो, जुत्ता त ब्रुनोको मुखमा पो थियो। ब्रुनो त उसको जुत्ता च्यापेर दौडिरहेको थियो। गिबीले ढोका खोल्यो अनि करायो, ब्रुनो, ब्रुनो, मेरो जुत्ता देऊ त। ब्रुनो एकपटक रोकियो अनि उसले गिबीको कुरा बुझे जस्तो गर्यो, तर जुत्ता दिनुको सट्टा ऊ त झन् झन् टाढा पो भाग्यो। सबैजना जुत्ता लिन ब्रुनोको पछाडि पछाडि दौडिए। गिबी पनि खाली खुट्टा दौडिन खोज्यो, तर चिप्लिएर हिउँमा लड्यो। उसलाई चिसो पनि भयो अनि फेरि घरभित्र फर्केर ढोकामा बसेर कुर्न थाल्यो। आमा आइन्, गिबीलाई उठाएर आफ्नो जिउको झोलाभित्र हालिन्। बाबाले हत्तपत्त गएर ब्रुनोलाई समाएर ल्याउनु भयो। ब्रुनोले भने उसको मुखले च्यापेको जुत्ता दिनै मानेन। बाबाले आइडिया लगाउनु भयो। सानो राम्रो खैरो बल लिएर आउनुभयो। बललाई पर चौरमा फाल्नुभयो। ब्रुनो पनि तुरुन्तै मुखको जुत्ता भुइँमा छाडेर बल लिन कुद्यो। बल्ल गिबीले जुत्ता पायो। नोभाले जुत्ता लगेर गिबीलाई दियो। गिबीले जुत्ता लगायो। ब्रुनो कुद्दै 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 गएर मुखमा बल च्यापेर आइपुग्यो। ब्रुनो पनि बाबाले अराएको काम गर्न पाएकोमा खुसी देखिन्थ्यो।